नेपाल तरुण दलले धादिङ उपाध्यक्ष राधाकृष्ण भण्डारी राधेलाई राज्य सुरक्षा संयन्त्रले नै मार्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी तरुण दलले राधेको जीवन रक्षाको माग गरेको हो। धादिङको रोराङ गाउँपालिका दुने दोभानमा जेठ 22 गते भएको विवादमा संलग्न नै नभएका भण्डारीलाई स्थानीय जनक मगरले किटानी जाहेरी दिएको गलत कागज बनाई प्रहरीले नियन्त्रणमा लिएको तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले बताए। उनले भने, पुलिस प्रशासन यही ढङ्गले जाने हो भने हामी पुलिस प्रशासन विरुद्ध अगाडि बढ्नुपर्छ। इमान्दार मान्छेलाई यसरी समात्ने हो भने हामी आन्दोलन गर्न तयार छौँ। कहिले सादा पोसाकमा आएका प्रहरीले त कहिले एसएसपी र इन्सपेक्टरले धम्की दिने गरेको भन्दै उनले भने, राधेलाई समात्ने मात्र होइन, मार्ने योजनामा पुलिस प्रशासन अगाडि बढेको छ भन्ने सुनेको छु। हामी उहाँको जीवन रक्षाको अपिल गर्दछौँ। कार्यक्रममा स्थानीय जनक मगरले पुलिस आफैले तयार पारेको किटनी जाहेरीमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको बताए। राधे बुधबार साँझ मलेखुबाट पक्राउ परेका थिए। उनीमाथि धम्काएर धादिङमा हुने ठेक्कापट्टा, अवैध बालुवा खानी लगायतको कमिसन लिने गरेको गम्भीर आरोप रहेको छ।